के खानु, मै खानुहुन्छ चिया आइहाल्नु भयो सबै तिनै खाइयो, तिनजनाले तिनै गिलास अब
मोही खाने भए चाहिँ छ।
मोही खाने हो भाइहरू? मोही खान्छौ?
ल मोही
ल मोही दिनु सर। मोही अब मैले पनि पाएँ त मोही खाइहाल्छु मैले होइन। घरमा अब बाहुन समाजको मान्छे, अब दही मोही खाएर हुर्किया मान्छे हो होइन।
खाइन्छ नि,
अब घरतिर त भैँस भैँसी पाल्ने हाम्रो व्यवस्था छ दाइ होइन।
होइन ठिक छ।
अब यहाँ त अब त्यो सबै सुविधाहरू भएन, अब रोजगारीको सिलसिलामा यहाँ आइयो होइन।
होइन रोजगारीमा हिँडेपछि अब यो ऊ भन्ने कुरा हुँदैन नि त, खानालाई पनि केही बारिँदैन होइन, आफूले भने जस्तो हुँदैन, अनि अब सबै थोक वातावरण मिल्दैन,
त्यही त नि। अब यहाँ अब कोहीलाई के मनपर्छ कोहीलाई के मन पर्दैन होइन।
कोहीलाई के मनपर्छ कोहीलाई के मनपर्छ।
हामी 35-40 जना मान्छे छौँ होइन। अनि अब ठेकदारको तर्फबाट त खासै केही कमी चाहिँ छैन, हामीलाई ठिकै छ।
कमी चाहिँ ठेकेदारले कमी चाहिँ अहिले चाहिँ अलिक कमी गरे ठेकेदारले, मासु खसी काट्न चाहिँ कमी गरे, म चाहिँ त्यो भनिदिन्छु कि
अब खसी अब के कारणले अब होला, अब मागहरू अलिक कम भएको होला।
खसी चाहिँ कम काटे,
ल होइन, तर नाच्नुहोस्, तपाईँका खसी यहाँ रहँदैन, छिप्पिँदैन, भ्याउँछौँ हामीले, नाच्नुहोस्।
खसी काट्न चाहिँ कम गऱ्यो भने क्या। ल ठिक छ ठिक छ, ल ल म मही हालेर लिएर आउँछु है, एक एक गिलास मही तनक्क खाइदिने।
त्यही त नि। ल जानुहोस्, ल मोही लिएर आउनुहोस्। ल अब दाइ कहाँ चाहिँ नि मोही खाने कार्यक्रम भयो। ल भाइ अब सेल्फी के के हान्ने हो हान होइन। त्यसपछि चाहिँ जानुपर्छ होइन, आराम गर्नु पर्यो। ल आज चाहिँ यो ठाउँको नाम के अरे दाइ?
यो सिम्पानी, सिम्पानी बेसी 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 आयो।
सिम्पाने होइन। सिम्पाने के हो? ए सिम्पाने बेसी होइन। तपाईँको शुभ नामबाट सुरु गरौँ न त।
मेरो थिरप्रसाद सुवेदी, थिरप्रसाद सुवेदी, बुवाको नाम लीलाधार सुवेदी।
थिरुप्रसाद सुवेदी। बुवाको नाम? ठिक, बुवा त हुनुहुन्न अहिले।
बुवा हुनुहुन्न, मम्मी पनि हुनुहुन्न,
तपाईँहरू कति भाइ?
हामी तिन भाइ।
3 भाइ हुनुहुन्छ होइन। ए हजुर, अस्ति नै पनि हामी आएको थियौँ, तपाईँ हुनुहुन्थेन होइन।
म थिइनँ नि बाबु।
खोले पकाउन दाउरा लिन जानुभएको थियो, मलाई याद छ होइन।
हो
हामी आएर उहाँ पल्लो उहाँ दाई होइन तपाईँको, दाई घरबाट चाहिँ नि ऊ लैयो, खसी लैयो होइन।
दाइ, माइल दाइ खसी लगाइयो।
खसी चाहिँ नि लैयो, त्यो बेला पनि भिडियो बनाइएको थियो, राम्रो लाग्यो। र यहाँ आउँदाखेरि उहाँ भाउजू मात्रै हुनुहुन्थ्यो होइन।
हो हो
मेरो त सायद तपाईँ दाई होला, तपाईँ कति साले हो?
32 साल असारको
ए त्यस वर्ष दाइजू रहेछ तपाईँ होइन। दाई, दाई हो तपाईँ, ढुक्क दाई हो, कुनै शङ्कै छैन होइन।
मै दाइ हो। ल ल त्यसो भए आनन्द।
उहाँ भाउजू हुनुहुन्थ्यो, यहाँ कोदो केलाइरहनु भएको थियो, हामी एकछिन आएर बसेर पानी सानी खाएर गएको हो। अरू के छ दाइ, यहाँको अवस्था के छ अहिले त? अब यो राजनीतिक कुरा गर्दाखेरि त यहाँ त तारालाई त पन्छाएछ नि त।
तारालाई त पन्साउनु पर्ने हो, पन्साइए घन्टीले चाहिँ त बास।
अहिले घन्टीले जित्यो होइन त। घन्टीबाट अहिले को अरे के पराजुली अरे, नाम बिर्सेँ मैले, भरत प्रसाद।
भरत पराजुली, भरत पराजुली, भरत प्रसाद
हो त नि, उहाँले चाहिँ नि सोर्नु भएको छ यहाँ अहिले होइन। यहाँ अहिले यो अब पहिलेदेखिको माओवादीको किल्ला भत्क्यो होइन।
सर्वस्व भत्क्यो हाम्रो किल्ला भत्क्यो यहाँको
होइन, हामीहरूकोमा पनि त्यस्तै भयो।
पनि भत्क्यो।
हामीहरूको मेरो पाल्पा क्षेत्र नम्बर 1 हो, त्यहाँ फेरि उल्टो भयो अहिले, घन्टीले होइन काङ्ग्रेसले भत्कायो, एमालेलाई चाहिँ नि एमाले भत्काइदियो।
एमाले घन्टी आएन है त्यहाँ, आउनु पर्ने ठाउँमा आएन है घन्टी।
घन्टी आएन, घन्टी चाहिँ नि थोरै चाहिँ नि मतान्तरले चाहिँ नि घन्टीको जित हुन सकेन होइन। ठिकै छ। अनि डिया वस्तु कति पाल्नु भएको छ?
भैँसी एउटा छ, गाई छ, खसी छन् तिनवटा, पाँचवटा थियो, दुईवटा कटाइयो, अब तिनवटा बाँकी छन् खसी।
त्यही त नि। तपाईँको बालबच्चा कति?
बालबच्चा दुईवटा छोरा एउटा छोरी, एउटा छोरो दुबईमा छ, एउटा छोरो उहाँ के भन्छ कुवेतमा छ, अनि एउटा बुहारी जापानमा चाहिँ,
ए कहाँ हुनुहुन्छ? ए बुहारीलाई जापान पठाइसक्नुभयो?
बुहारी जापान, एउटा बुहारी र नाति काठमाडौँ बसिरहन्।
तपाईँहरूको फेरि अब यहाँ विशेष गरेर काठमाडौँलाई केन्द्र बनाउनु रहेछ तपाईँहरूले होइन?
त्यति हो परिवार। हो
किनभने अब हामीहरू यो पाल्पाको मान्छे, हामीहरूको फेरि उता बुटोलतिर केन्द्र हुन्छ कि होइन, बुटोलतिर सरिहाल्ने होइन। यहाँ तपाईँहरूको फेरि काठमाडौँ नजिक भयो नि त होइन।
हाम्रो काठमाडौँ
अब काठमाडौँ देशको राजधानी पनि भयो होइन, त्यहाँ विभिन्न अब सेवा सुविधाहरूको चाहिँ नि सहज पनि पहुँच हुने भयो होइन।
सुविधा हुन्छ।
ठिक छ दाइ, रमाइलो लाग्यो तपाईँसँग भेटघाट भयो। र अहिले म चाहिँ सिन्धुपाल्चोक, यो वडा नम्बर कति हो यो?
यो हाम्रो वडा नम्बर 4, साँचोगढी 4 हो।
ए 4 हो? साँचो गढी 4 होइन।
गोविन्द।
ठिक छ। यो भूकम्प जाँदाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो?
भूकम्प जाँदाखेरि म जन्त गएको थिएँ, त्यो दिन बिहे थियो, वैशाख 12 गते बिहे थियो, काठमाडौँ गएको काँडाघारीमा ध्वंस भइहाल्यो नि।
ए जनता जानुभएको थियो?
बिहे गाडी चाहिँ लडेन, घर लडेन, लडिसक्यो त्यो घर लडेन है।
ए त्यही दिन होइन, त्यो बेलामा त यहाँ बेसरी तहस नहस भयो, धनजनको क्षति भयो होइन।
सर्वस्व बेलुका आउँदाखेरि घरमा जान छरछरी पाइन्छ पाइँदैन भनेर त सकुशल भेटाइयो,
त्यही त नि। नै तपाईँहरूका पनि घरहरू भत्किने ओर्ने केही भएको थियो?
जम्मै भत्क्यो नि। यो ध्वस्त त केही थिएन, पछि बनाएको नि यो संरक्षण पछि
ए यो भत्किएपछि यो तपाईँले पछि बनाउनु भएको यो संरचना? ए त्यही भएर तल एक तलो चाहिँ पक्की बनाउने अनि माथि गएर जस्ता होइन, भोलि चाहिँ कदम कदाचित भूकम्प आइहाले पनि फेरि चाहिँ नमरियोस् भनेर चाहिँ नि ठिक, यो ठिक आइडिया हो।
माथि चाहिँ दस्ताले है किचेर किचेर नमरियोस् भनेर के।
र अहिले कति छन् भैँसी दुहुना कति छन्?
भैँसी दुहुना एउटा, गाई एउटा छ, भैँसी एउटा, त्यो हो, 3टा खसी छन्।
कति बेच्नुहुन्छ अहिले दुध?
अहिले दुध छैन, अब घट्यो। अहिले दुध 10 लिटर चाहिँ पुग्छ पुग्दैन आज 9 लिटर भयो कि आज कति भएको नि।
घट्यो? ठिक छ। यहाँ तपाईँहरू सुवेदी परिवार कति घर हुनुहुन्छ यहाँ?
हामी सुवेदी यहाँ 5 घर 6 घर 7 घर 8 घर छौँ यहाँ सुवेदी जति।
ए अनि यहाँ चाहिँ बालबच्चाहरू पढ्न जाने कहाँ हो त यहाँ तपाईँहरूको?
अहिले ऊ यहाँ कुबिन्ने सेतीदेवी पञ्चकन्या ऊ यहाँ ऊ त देखियो स्कुल।
ए उहाँ पर? पर त टाढै भयो नि, हिँडेर जान त।
ए 15 बढी कसिएर गएको थिएँ 15 मिनट, नत्र त गएर बच्चाहरूलाई त आधा घन्टा लाग्छ।
तपाईँहरूले चाहिँ यो चौतारा जान यहाँबाट पौने घन्टामा पुगिन्छ भनेर म र एकजना मेरो साथी हिँडेर गएको, हत्तु भयो हो, हिँड्दा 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 बानी नभएर होला, हामी उहाँ नौबिसे गएर नौबिसेबाट निक्लेर गएको।
त्यो बानी नभएर मात्रै हामीलाई त हो। 9 विषय उकालो गएपछि त किन त्यो हुन्छ त? यहाँबाट गयो भने त ठ्याक्कै उँधो डिलमा पुगिसकेपछि त्यहाँबाट त एक घन्टा पनि लाग्दैन चौतार पुग्न।
त्यही त नि, होइन हामीहरू हिँडेरै गइयो होइन, ओहो लास्टै थकाइ लाग्यो नि त्यहाँबाट आउँदाखेरि त।
त्यो डाँडामा पुगिसक्यो, त्यो उकालो गयो नि त, त्यो त्यत्रो उकालो ठाडै उकालो गएपछि त नि कहिले पुगिन्छ त? साध्यै छैन। त्यहाँबाट त 3 घन्टा नि पुग्दैन, हामी त पुग्दैन।
त्यही त नि। अब यहाँ चाहिँ अब घन्टीले जित्यो, अब यहाँको विकास चाहिँ अब यहाँ खासै विकास गर्नुपर्ने के छ तपाईँहरूलाई, यहाँ के सुविधा भइदियो हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूको चाहना हुन्छ यहाँ?
यो त सर्टकटको बाटो हो कि। अब के विकास गर्छन् अब नेताहरूले?
होइन, नेताहरूले त विकास त तपाईँहरूलाई के को आवश्यकता छ, तपाईँहरूले माग गर्ने कुरो हो नि त, हामीलाई यो चाहियो भनेर।
हामीलाई त यहीँ कण्ठपरमा पुगिसकेर आइसकेको छ हामीलाई त जम्मै थोकले केले नपुग्दो छ र त्यसले यिनीहरूले के चाहिँ देलान् र? आफ्नो दुःख नगरी खान पाइँदैन।
नै दुःख त आफ्नो व्यक्तिगत दुःख त गर्नु पर्छ है, होइन?
अनि सार्वजनिक काम भनेको बाटो बनाउनु पर्ने, बाटो बनाउनु पर्ने।
होइन, अब सार्वजनिक कामहरू बाटो भयो होइन, बाटाहरू पाटी पौवाहरू।
बाटो अलिकति छिटो गरिदिन देखे हुन्छ कि
अब यो त छिचोल्दै छिचोल्दैन, यो त सम्भावना छैन। यो मूल बाटो चाहिँ बलैसम्म चाहिँ राम्रोसँग गर्दै हुन्थ्यो भन्ने भनाइ हाम्रो हो
बाटो पिच गरेर
अँ अँ
जनताको। जनताले अब उनले गरिदिए, हामीलाई मागै त्यही हो।
त्यही त नि।
हाम्रो अर्थ केही खासै केही छैन हाम्रो यहाँलाई, सबै आनन्दै छ अहिलेसम्मलाई।
ठिकै छ। अब आज दाइसँग चाहिँ भेटघाट भयो होइन,
मौका चाहनाले, नत्र म आज यहाँ त्यो पनि भयो भने फुर्सदै छैन। म गोरु लिएर आज कहाँ उहाँ कहाँ पुग्थेँ, आज चाहिँ गोरुको मेलो परेन र ठ्याक्कै।
खुसी। रेकर्ड भइरहेछ कान्छ, भइरहेछ नि। फेरि यहाँ दाइसँग गफ गर्ने, उता रेकर्डै नहुने भयो भने फेरि होइन तनाव हुन्छ। ठिक छ। अब दाइका चाहिँ नि गोरु पनि हेरौँ ल, यसो चाहिँ नि सर र घर पनि खिचौँ ल, यति भाउजूसँग पनि बोलौँ ल होइन। ठिक छ दाइ, तपाईँसँग चाहिँ नि भेटघाट भयो, खुसी लाग्यो। तपाईँसँग बोल्न पनि मन लागेको थियो कि अस्तिहरू चाहिँ।
आज एक भाइ चाहिँ जाने रे भनेर सुनेको थिएँ मैले आज। कुन भाइ किन के भन्नु जाने रहेछ? घर जाने भन्थ्यो त एक भाइ आज,
ए त्यो तामाङ भाइ?
तामाङ भाइ। अहिले त्यहाँ सोधेँ किन भाइ जाने भनेको, मनै लागेन भाउ, मलाई मनै लागेन, अब जाउँ जाउँ लाग्यो भन्छ त। त्यसलाई के भएछ नि, केही परेर हो कि?
होइन, केही परेर होइन, अब भर्खरको तन्नेरी मान्छे होइन, अब तन्नेरी अवस्थामा अलिकता मन चञ्चलै हुन्छ, घुम्न मन लाग्ने, फिर्न मन लाग्ने होइन, काम त फेरि पनि गरौँला भन्ने हुन्छ होइन। अब अलिकता हामीहरू चाहिँ नि उमेर दराज भएको मान्छेलाई, जिम्मेवारीले च्यापेको मान्छेलाई अलिकता इच्छाहरू पनि मारेर काम गर्नुपर्ने हुन्छ होइन।
त्यही भएर
अब यङ अवस्थाका मान्छेहरूलाई अब केही मनमा लाग्यो भने फ्याट्टै हिँडिहाल्ने उठिहाल्ने, त्यो त प्रक्रिया हो होइन।
त्यही त अहिले त्यसो भन्थ्यो त भाइ, अब म त घर जाने, अब यहाँ भयो अपुओ भन्थ्यो कि।
अब कोही भाइहरू जान्छन्, कोही भाइहरू आउँछन् होइन।
है ठेकेदार पनि मैले मजाको भेटाएँ, मजाको ठेकेदार रहेछन् यहाँका भन्नु लागेको थियो।
त्यही त नि। होइन, जे होस् नै हामीहरूका ठेकदार ठिक छन् होइन, किनभने अगाडि एउटा कुरा पछाडि एउटा कुरा गर्नु हुँदैन होइन।
ठेकेदार धेरै राम्रा, उनीहरू सुमानका छन्, त्यस्तो पछाडि एउटा कुरा जान्दैन उनीहरू, एउटा त्यस्तो कुरा गर्न पनि जान्दैन के तिनीहरू त।
होइन, इमान सिंह मान्छे चाहिँ नि ठिक हुन्।
तिनीहरू निमन सिंह तामाङ राम्रो मान्छे हुन् कि ती त्यस्तो
होइन, हामीहरूलाई अब खानपिनमा पनि होइन त्यस्तो अब हामीहरू त्यो हाइड्रोमा खानपिनको लागि पनि उहाँले चाहिँ आफ्नो तर्फबाट केही कमी गराउनु भएको छैन होइन, हामीहरूलाई त्यस्तो लाग्दैन।
सब छैन वातावरण उनको राम्रो छ
अनि गएर अब हामीहरूले पाउने अब तलब सुविधाहरू पनि टाइम टु टाइम हामीले पाइरहेका छौँ होइन, त्यही भएर नै सायद हामी यहाँ छौँ होइन।
होइन। ऊ
अब काम गर्ने समयमा तलब सुविधाहरू नपाउने हुन्थ्यो भने सायद मान्छे अडिन्न नि त दाइ, हो क्या नि त, किन पनि त्यही त नि।
मान्छे राम्रो मान्छे हुन् कि उनीहरू सबै तिनै भाइ राम्रा छन् कि, त्यस्तो नराम्रो भन्ने मान्छे छैनन् ती।
ठिक छ। तपाईँ त प्रायः जसो तलतिरै भेटिनुहुन्छ के अरे, हाइड्रोमा पनि गइरहनुहुन्छ तपाईँ?
म त गइरहन्छु, म त अहिले चाहिँ नगएको चाहिँ भइसक्यो, 2 हप्ता जति हुन लागिसक्यो। आज चाहिँ गइथिएँ म, उता गइनँ आज चाहिँ।
त्यही त नि। ल ल चाहिँ नि। पाडी हान्नु त हान्दैन, हान्छस्? ए यो केलाई हो नि भाउजू, यो सोत्तरलाई हो यो? थरीको लागि है। ए भैँसी दुहुनो भैँसी अनि गाई पनि दुहुनो है।
गाई चाहिँ अब जेठमा ब्याउने।
ए यो जेठमा प्याउने हो।
हजुर, अलिकति दुध दिँदैछ।
ए भैँसी कहिले बिहाको?
भैँसी असोजमा ब्याएको
ए अब फेरि यो राँगो लिइसक्यो हो?
छैन, नलाउने अब बेचिदिने,
ए नलाउने किन? बेच्दिने, अब नपाल्ने
नपाल्ने अब अर्कै ल्याएर पाल्ने,
किन? गाई मात्रै पाल्ने?
अर्को भैँसी ल्याउने।
ए अर्को भैँसी ल्याउने किन? यो चित्त बुझेन।
अलिक ठुलो भयो, अलिक दुध दिन अलिक गाह्रो मानो, त्यही भएर अलिक सानो भैँसी दिनु पऱ्यो।
ठुलो त त्यही त नि। खसी कति छन्? दुईवटा रहेछन् है।
खसी तिनवटा छन्।
ठिक छ, ठिक छ। अब तपाईँले पनि काम गर्ने, दाइले पनि बेसरी काम गर्ने मान्छे है।
अब काम त गर्नु परिहाल्नु नि, पशु पालेको छ, पत्तर सोत्तर पनि चाहियो, घाँस पनि चाहियो,
त्यही त नि, दाइले पनि त गर्नुहुन्छ नि काम त है।
गर्नुहुन्छ। दाइले बराबरी गर्छौँ।
त्यही त नि, ठिक छ, ठिक छ। खसी यो ए ले ए चाट्न खोज्दो रहेछ है।
खसी
ए
खसी बाख्रा, खसीको पाठा त अब ठुलो बनाउनु पऱ्यो। तपाईँहरूलाई अब पारी लगाएर काट्ने हो,
ल ल, अब हाम्रो ठेकदारले चाहिँ
ठेकेदारले खुवाउँछ।
लैजाला नि।
अब यस्तै हो।
ठिक छ। यहाँ खोर पनि व्यवस्थित बनाउनु भएको रहेछ होइन।
खोर यहाँ गाई बाख्रा भैँसी पाँचवटा पालेको थियो, अहिले चाहिँ नसक्ने भएर नपाले हो कि।
त्यही त नि। अब पराल त प्रशस्तै पुग्छ होइन तपाईँहरूलाई।
पराल पुग्छ, पराल खाँदैन भैँसी, खाने ठाउँमा सोत्तर यस्तो छ, खालि हरियो मात्रै खान खोज्छन्, यस्तै छ।
हरियो खान खोजे होला नि। त्यही त नि, ठिक छ। दाइ भैँसी त भाउजूलाई मन परेन अरू त?
भाउजूलाई मन नपऱ्यो होइन, दाइलाई चाहिँ मन नपऱ्यो हो।
ए दाइलाई चाहिँ मन नपऱ्यो हो? ए यसले त
भाउजूलाई चाहिँ मैले त भैँसी राम्रो लाउनु बसुवाहरू ब्याउँछ भनेको टेर्नुहुन्न,
ठिक छ। पराल त जति पनि पुग्छ तपाईँहरूलाई, हान्नु त हान्दैन नि भैँसीले।
खाँदैन, केही गर्दैन,
ए हान्नु त हान्दैनस्।
गर्छ होला।
गाईले कति लिटर दिन्छ नि दुध दिँदाखेरि?
गाईले लैनोमा दिन्छ 10-12 लिटर दिन्छ,
ए दिन्छ है। ठिक छ।
भैँसीले 8 लिटर दिन्छ।
ल भैँसी राम्रो त राम्रै रहेछ त भैँसी, होइन दाइ?
भैँसी राम्रो छ, राम्रो लगाउँ भनेको खै मान्दैन।
राम्रै छ,
भैँसी राम्रो छ, किन चित्त बुझाउनु भएन र?
त्यो बोल्दैन, के गर्नु त नि त्यसलाई पालिराखेर भन त, कति पाल्नु हेर्नु पऱ्यो नि कहिले काहीँ कहिले काहीँ
पर्यो हो।
होइन।